यहाँ व्हिल लक लगाइदिएको ट्राफिकले। अब यसको मतलब जहाँ पायो गाडी पनि छोड्नु भएन। हो, यसरी रोकेपछि बसलाई त डिस्टर्ब भयो नि त। अब यो भनेको एकैछिनको लागि हो। जाउँ न हौ, जाउँ। ल आएर फेरि जाँदैन त यो मान्छे त। झरेर कुट्ने खालको बेहोरा पो गर्छ त हो न।
कौन है ये लोग?
यत्रो बसै जाममा पर्यो। यी बाइकवालाहरू हेर न, यो बेहोरा फेरि हेर न।
अबे साले।
आफ्नो साइडमा हिँड्नु नि त, उसकै प्रब्लमले गर्दा बस जाममा परिसक्यो। ल मैले भने होटेल अघि है यो गाइस, यताबाट चाहिँ यो साइडपट्टिबाट चाहिँ यस्तो देख्छ होइन, उतापट्टिबाट देखाएको थिएँ मैले। ए यो भित्र चाहिँ कसले भनेको गुराँस नानीमा जति ट्यालेन्ट छ नि त्यति ट्यालेन्टको 10% भयो भने तँलाई काफी हुन्थ्यो। छैन तँसँग ट्यालेन्ट भ्लग बनाउने भने चाहिँ को त्यस्तो कमेन्ट गर्ने? दारी देखाएको छु कि दारी? गाइस फाइनली हिजो दारी पनि काट्यो है। अनि अहिले चाहिँ यस्तो खालको लुक्स भइरहेछ। अनि यो मैले दारी किन काटेँ होला त भन्ने कुरो अनि तपाईँहरूलाई मैले त भनेकै छैन त है। अब पालेको किन थिएँ, काटेको किन हो, अब त्यसको बारेमा त भनिदिनु पऱ्यो। फेरि तपाईँहरू त रिसाउनुहुन्छ होला त मैले भनिनँ भने है। ठिकै छ, आज त्यसको बारेमा कुरा गर्नेछ। अहिले भनेदेखि चाहिँ यहाँनिर मेरो भिडियो कपी हुँदैछ। अनि मैले चाहिँ ड्युटी पनि जानु लागेको, म ड्रेसहरू मिलाउँदैछु। अनि सबैजनालाई मेरो एउटा नयाँ भ्लगमा स्वागत छ। होप you guys सबैजना सन्चै आराम हुनुहुन्छ होला। अनि म पनि गुड छु एकदमै। अनि अहिले चाहिँ म अफिस जान लागेको छु। तपाईँहरूले आजसम्म यति फोहोर गाडी त देख्नै भएको थिएन होला मेरो भ्लगमा के होइन। आज प्रब्लम के भइदियो भनेदेखि गाइस बिहान गएको है, म प्रायः इभी गाडी लिएर निस्किरहने है, वर्षौँ भइसक्यो इभी गाडी चलाएको। जहाँ अस्ति बेलुका चार्ज लाएर गएको त चार्जै नभइदिरहेको रहेछ भने होइन, एमसिबी खसेर एमसिबी बिग्रियो हो कि के बिग्रियो है, चार्जै नहुँदैन। अन्त त्यो एउटा मैले कम्पनीमा फोन गरेर त्यो चार्जर बनाउने अनि एमसिबीको के के प्रब्लम हो त्यो बनाउनेलाई फोन गरेँ। मैले अर्को पेट्रोलवाला गाडी क्रेटा लिएर आएको है, यसमा नि तेल चाहिँ भनेको होइन सकिन लागिसकेको छ। अहिले 64 किलोमिटर मात्रै कुद्छ भने अब यो 64मा पनि आधी नकुद्ला होइन, 30 किलोमिटर कुद्ला। अब अहिले म अफिस आइपुगेको छु होइन, अफिस आइपुगेको छु। अब म तेल हाल्न जानु लाग्यो अहिले फेरि पुलिस पेट्रोल पम्पमा। अनि यति फोहोर छ नि यो गाडी, यति फोहोर मैले त नचलाएको कति भइसक्यो है। यो यतातिर यो यस्तो यस्तो फोहोरहरू, यो चिनी होइन र भने कसले लिएर राखे यस्तो? आफूले गाडी नचलाएको वर्षौँ भयो, यसरी चिनी राखिदिएको छ। अब यो चिनी म चिनी नि खाँदैन, अब कसलाई दिने यो चिनी? अब यी भइरहेको यो अहिले अब यो वर्कसप पनि लगेर यसलाई ए खतरा वास हानिदिने हो होइन। अनि तेल पनि हालेर आउनु पर्यो, तेल पनि सकिनै लागेको छ। यति फोहोर छ नि यो भित्र बस्नै नसकिने टाइपको के। मेरो गाडी सफा भइरहन्थ्यो अनि मलाई त्यो भएर होला, नत्र भने फेरि यो पनि राम्रै है कतिपयको लागि त, कतिपयले त अब सफा गर्नै भ्याउँदैन, उनीहरूको लागि त राम्रै पनि हो। अब यो चाहिँ म चाहिँ प्रायः दिनकै गाडीहरू सफा गरिरहेको छु, अनि त्यो भएको कारण चाहिँ मेरो चाहिँ त्यस्तो फोहोर पनि हुँदैन, अनि जो पायो त्यही पनि चढ्या हुँदैन, अनि त्यस्तो धेरै युज पनि हुँदैन, त्यही भएर सफा हुन्थ्यो। त्यही सोचेर यो चाहिँ गाडी चलाएको आज त टेन्सन। ल कुदौँ। यो हिल्टन देखियो, यो हिल्टन होटेलमा म 10-12 पटक आएँ होइन, 4 खेप जति त मैले खानै यहीँ डिनर गरेको छु यो होटेलमा होइन। तर यो होटेल धेरबहादुरको छोरा हो, धेरबहादुरको छोराको हो भन्ने कुरो मलाई थाहै थिएन क्या, किनकि मैले नै जोक लेखाएको थिएँ एउटा एपिसोडमा, धेरबहादुरसँग चाहिँ चाउचाउ खाने पैसा माग्छ उसको भान्जाले होइन, अनि पैसा छैन हजुर मसँग, एउटा भर्खरै अस्ति होटेल किनेको भनेर भने जोक राखेको थिएँ। नभन्दै त्यसको खोइ कति दिन पछाडि अब हल्ला है यो चाहिँ होइन, के भन्छ पूर्व प्रधानमन्त्री हाम्रो शेरबहादुर देउवाको छोराले किनेको होटेल हो भन्ने, यो हिल्टन होटेल भन्ने हल्ला थियो नि, हो त्यो होटेल चाहिँ यही हो होइन। एक्ज्याक्ट किनेको हो होइन चाहिँ I don't know, तर हामीले पनि जोक चाहिँ लेखाएको थियौँ। अब त्यो साँचो कुरा चाहिँ के थियो तर मलाई थाहा थिएन कि पहिला यस्तो पनि थियो भनेर। तर हामी यहाँ पहिला आइरहन्थ्यौँ, अनि त्यस पछाडि यहाँनिर मैले कति 4-5 चोटि त डिनरै गरेको छु होइन। त्यस पछाडि अब आउन त यहाँ मेरो अफिस नजिकै छ, यो लगभग भगवती बाल नजिकै नक्सल छेउमा हो, आइराखिन्थ्यो। हेर न यत्रो जबरजस्ती आइदिनु पर्ने के हतार है गाँठे मान्छेहरूले, डर पनि छैन, जाने पेट्रोल पम्पै रहेछ। सो गाइस अहिले चाहिँ म पेट्रोल पम्पमा आइसकिसकेँ है पेट्रोल हाल्नको लागि। यो चाहिँ पुलिस पेट्रोल पम्पमा हाल्ने गरेको थिएँ मैले पहिला पनि, अहिले पनि कता हो पेट्रोल हाल्नु पऱ्यो नि त। ट्र्याक्टर लगाएर आइपुगेँ म, हालौँ फुल ट्याङ्की तेल। ल गाइस पेट्रोल हालियो, झ्यामै लाएर 8000को तेलले पनि पेट्रोलले पनि नभरिदिन भनेको गाइस होइन, फुल नै भएन, यहाँ फुल चाहिँ देखाएको छ। अब 701 किलोमिटर कुद्छ पनि देखाएको छ, तर अझै गइरहेको थियो तेल चाहिँ। तर के अरे मसँग बजेटै 7-8 हजारको थियो। अब जान्छु गाइस म गाडी वास गर्नलाई। यो यस्तो खतम भएको छ है, पुरै इन्टेरियर त जम्मै बालुवा टिलिली टल्किरहेको छ है। जाउँ अनि गाडी वास गरौँ होइन, अनि त्यस पछाडि अफिस जाउँ, खाना खाउँ। ल मैले भने होटेल अघि है यो गाइस, यताबाट चाहिँ यो साइडपट्टिबाट चाहिँ यस्तो देख्छ होइन, उतापट्टिबाट देखाएको थिएँ मैले। ए यो भित्र चाहिँ के गर्ने मलाई थाहा थिएन यार, मैले यसरी जोक बनाएको थिएँ लास्टमा यस्तो नि हुन्छ भनेर है। गजब छ बा। जामका जाम यार, अफिसको टाइममा कति साह्रो जाम पर्यो हौ। अहिले तेलको भाउ चाहिँ गाइस कति भन्दाखेरि यहाँ त कति देखायो 146 भने चाहिँ अहिले तेलको भाउ चाहिँ एक सय यो त भ्याट सहितको बिल हुन्छ, यो चाहिँ भ्याट बिल हो। यो चाहिँ किनकि मैले अफिसमा बुझाउनु पर्ने हुन्छ। अनि मैले चाहिँ टोटल 8000को हालेको। अहिले पेट्रोलको दाम चाहिँ 165 रुपियाँ रहेछ। म पेट्रोलको दामै थाहा थिएन त भन्नु होला। बाइक चलाएको नचलाएको कति भइसक्यो, बाइकमा तेल नहालेको कति भइसक्यो, कुन बेला पेट्रोलको भाउ घट्छ बढ्छ थाहै हुन्न। अनि त्यही भएर हो आज मलाई धेरै पछि पेट्रोलको भाउ थाहा भयो। यहाँ चाहिँ अब रेटिङ चाहिँ 146 देखाउँछ। यो चाहिँ विदाउट भ्याट हो प्रति लिटर। पर्खिएन फसादमा गाडी वास गर्ने भनेर त आइयो। अलरेडी गाडी 4-5 वटा लाइनमा हो क्या वासिङमा। ओ my God, ढिला हुने भयो नि त यहाँ त। अनि 9:30 9:45 भइसक्यो यार। 10 बज्न 15 मिनट छ, 10:30 बजी त म अफिस पुग्नुपर्छ। खाना खाने कति बेला हो? राखेर बत्ती गएको रहेछ नि त। पालो मेरै रे, अब पालो चाहिँ मेरै रे, बत्ती गएको छ अरे। हालत यस्तो भएको गाडीको। यहाँनिर अस्ति यो नि पठाउले हानिदिएको हो गाइस। अब फेरि पठाउले नि मात्रै दुःख दिन्छ भन्नु ठान्नु होला। यो नि मेरो पठाउले हान्दा, तर म थिइनँ त्यसमा चाहिँ। कति हजार तिरेको भन्थ्यो त्यो दाइले, अर्को दाइले चलाएको थियो गाडी। रोकिरहेको ठाउँमा त्यो दाइको चाहिँ अगाडिको ब्रेक नलाग्दो रहेछ। अनि खाल्टाङ खुल्टुङ थियो अरे, खुट्टा दुइटै झार्नु भयो अरे, अगाडिको ब्रेक नलाग्यो अरे। अनि म बनाइदिन्छु आफै भनेर त्यो पठाउवाला दाइले आफै बनाइदिनु भयो अरे। पठाउवाला नै भन्नुहुन्थ्यो है त्यो दाइले। मैले चाहिँ पछि पैसा चाहिँ मलाई दिनुभएको थियो, मलाई बनाउन लैजानु ल भनेर। त्यतिको कति तिर्यो होला गाइस ल? यति कोरेको 22,000 रुपियाँ तिरे त्यो पठाउवाला दाइले। तर उहाँले आफै तिर्नु भएको, उहाँलाई थाहा रहेछ त्योभन्दा पहिला नै कति तिरेको थियो भनेको। किनकि यो मात्रै होइन कि यो भयो होइन, अनि त्यस पछाडि यो दुई पिस पर्छ क्या। यो चाहिँ पर पिसको हिसाबले हुन्छ क्या। यहाँ यो पिस छुट्टै अनि यो पिस छुट्टै, यो ढोका पुरै हान्नुपर्छ अनि यो छुट्टै हान्नुपर्छ। अनि यो डेन्ट पेन्ट गर्नको लागि भनेर 22,000 रुपियाँ तिरेको अरे त्यो दाइले। कति लाग्छ चाहिँ थाहा छैन। अनि त्यो अर्को दाइलाई पनि त्यस्तो नलेज थिएन, अर्को दाइले चलाउनु भएको थियो, अनि उहाँलाई पनि थाहा थिएन। उहाँले चाहिँ कति लाग्छ मलाई पनि थाहा छैन भने रोकिरहेको ठाउँमा त्यसरी अगाडिको ब्रेक नलगाए पछाडिको ब्रेक हान्नलाई खुट्टा झुन्डिरहेको भएर अनकन्ट्रोल भएर झ्यास बनाइदिनु भएको रहेछ। उहाँले आफै दिनु भयो अरे भन्नुहुन्थ्यो। अनि पैसा दिनुभएको थियो मलाई 22,000, म नि बनाउनु जानै भएन। बत्ती आयो भने मेरो पालो भन्दै बत्ती नै आएन। कस्तो दुःख पाइयो हुँदैछ।
समाधान म के गरौँ, घरिघरि जिस्किन्छ उडान, म के गरौँ।
ल राइट गाइस, फाइनली गाडी सरसफाइ सकियो। अब लागौँ, ढिला पनि भयो, चिल्लै चिल्लो भयो। भित्र इन्टेरियरहरू पनि टक्क सफा गरिदिने भनेको। मेरो टिफिन ल चेटी च्याट्ट भयो गाडी। यति भएपछि लागौँ अब, ढिला भइसक्यो गाइस मलाई जानको लागि है। गाडी त अर्कै रूप लिइहाल्यो नि गाडी। 800 रुपियाँ हालेर अनि यहाँनिर सरसफाइ गर्न लगाएको होइन, यतिको त हुनु पऱ्यो। निस्किने त भयो नि, यहीँ पो जाम भइराखेको रहेछ। ल मरेस कसले हो फेरि यहीँ गेटमै गाडी छोडिदियो त। ए है ए है, हतारमा कतार पुगिन्छ कि क्या हो? गाडी त गेटमै रोकेर राख्दै त उता पनि जाम भइरहेको छ। 800 रुपियाँ तिरेर कार वास गराएको है, पानी पर्न थाल्यो हो। 800 रुपियाँ त पानीमै गयो नि मेरो। जस भित्रको इन्टिरियर बट राम्रो छ होइन, बाहिर पानी परे पनि। हेर जेब्रा क्रसिङबाट मान्छेहरू बाटो काटिरहेको छन्, गाडीवाला बाइकवालाहरू पछाडिबाट ट्वाट टुटो हरेन बजाइरहेको छ। जेब्रा क्रसिङबाट मान्छेलाई बाटो काट्नेहरूलाई त प्राथमिकता दिनु पर्यो नि त। अगाडि के छ बुझ्नु छैन है, पछाडिकोहरूले हरेन बजाएको छ। हामीलाई पनि बिच रोडमा गाडी रोक्ने रहर त कहाँ थियो र, हामीलाई पनि पुग्नु नै छ, हामीलाई पनि हतार त छ। हो यसरी बाटो काट्नेहरूलाई त प्राथमिकता त दिनु पर्यो नि त, मेन कुरा होइन। अब हल्का स्लो गऱ्यो भने उनीहरूलाई थाहा हुँदैन कि के हो, मान्छे बाटो काट्दैछ, जेब्रा क्रसिङ छ अगाडि, केही छ, किन रोक्यो भन्ने छैन, सिधै हरेन बजाइदियो। त्यत्तिकै हो त काठमाडौँ हरेन निषेध गराएको काठमाडौँमा, र पनि हरेन बजाउनु पाउँदैन के भन्ने। फेरि कुनै बेला फेरि केही इमर्जेन्सी परेर हरेन बजायो र ट्राफिक त्यो वरिपरि छ भने कम्प्लेन पुगिहाल्छ फेरि। अनि चिटकटाइ चाहिँ के हुन्छ भनेदेखि ध्वनि निषेध ठाउँमा हरेन सरेन बजाएको भन्ने हुन्छ। अब ध्वनि निषेध जहाँ पाए त्यही त गराएको हुँदैन, अब आवश्यक बिना त कसले बजाउँछ भन्ने कुरो हो होइन। तर पनि कहाँबाट पानी फुटेको थियो, मेलम्ची फुटेको त होइन। हाम्रो अफिसमा दुई तिनचोटि मेलम्ची आएको थियो है गाइस। ए कृष्ण दाइ, त्यसलाई पनि जोडिरहेको छन् बुढा। अनि दुई तिनचोटि मेलम्ची आएको थियो होइन, अहिले फेरि छैन। ऊ यहाँ व्हिल लक लगाइदिएको ट्राफिकले। अनि यसको मतलब जहाँ पाए ती गाडी पनि छोड्नु भएन। अरे यार रोड भनेको त कुद्नको लागि हो कि पार्किङ गर्नको लागि होइन यार। निर्धक्क साथ मान्छेहरूले पार्किङ गरेर हुन्छ रोडमा, यसको मतलब गाडी एकैछिन रोक्नु नहुने हो रोडमा भन्नुहुन्छ होइन। डिस्टर्ब त अभियसली हुन्छ होइन। हेर्नुहोस् अब तपाईँहरूले रोक्नुभयो मलाई डिस्टर्ब हुन्छ, म हामी जस्तो कुदिराख्नेलाई अब हामीले रोक्यौँ तपाईँहरू जस्तोलाई, एकअर्कालाई डिस्टर्ब त हुन्छ नै गाडी रोक्नु बित्तिकै बाटोमा। बट कसैले चाहिँ निकै टाइम लगाइदिने के, एकैछिन त रोक्ने हो होइन इमर्जेन्सीमा। तर ट्राफिकले नि व्हिल लक लाउने गरी रोकेको भनेपछि त निकै टाइम नै रोक्यो होला नि त। हो यसरी रोकेपछि बसलाई त डिस्टर्ब हो नि त। अब यो भनेको एकैछिनको लागि हो। जाउँ न हौ जाउँ ल आएर फेरि जाँदैन त यो मान्छे त, झरेर कुट्ने खालको बेहोरा पो गर्छ त हो। म त फेरि कारवालाहरूलाई पनि फेरि छोड्दिनँ नि त। फेरि तपाईँहरूले आजसम्म बाइकवालालाई मात्रै गाली गरेर देख्नुभयो होला, रोकेर बसिरहेको छ यत्रो बसै जाममा पर्यो। यी बाइकवालाहरू हेर न यो बेहोरा फेरि हेर न, आफ्नो साइडमा हिँड्नु नि त, उसकै प्रब्लमले गर्दा बस जाममा परिसक्यो। कहाँ जानु ला फेरि यो बस? यता छिराउनु ला है क्या, यो स्कुलको कलेजको बस रहेछ, यता छिराउनु ला रहेछ। ल जे होस्, अब रोडमा भएको गतिविधि देखेर प्रेसर त लास्टै हाई हुन्छ, तर के गर्ने, कतिवटालाई सम्झाउन सक्ने? एउटा दुईवटालाई भए राम्रो मुखले सम्झाउनु हुन्थ्यो होइन। गाडीमा चढेर बाहिर अपोनेन्टहरूलाई गाली गर्छ सरु म भन्नु होला, के गर्ने, प्रब्लमै यस्तो छ। अब नेपालको एउटै व्यवस्थापन गलत, अब राम्रो छैन है, सबै गलत छ। व्यवस्था होइन है, व्यवस्थापन चाहिँ गलत छ कि। जस्तो गतिविधि छ नि, यो रोडमा मान्छे यसरी हिँड्ने पेटी खाली हुँदा हुँदै, यो भनेको लाचार हो नि त। यो बेचैनी हेर, पागलहरू जस्तो हेर, ऊ आफ्नै तालमा गफ दिएर हिँडेको छ। के गर्नु अब, यो हर प्रब्लम मैले सल्भ गर्नुपर्छ जस्तो गफ दिए जस्तो हुन्छ है। के गर्ने, यस्तै छ जिन्दगी है। कतिवटालाई गाली गरेर सोध्नु, यसको मतलब म विज्ञ चाहिँ होइन है। फेरि देखेको एक्टिभिटीहरूमा ब्रिफिङ गर्न मन लाग्छ, बोल्ने भइयो यतिको भन्नु। अहिले भर्खरैसम्म यति ठुलो पानी परिरहेको थियो है, अहिले त क्या ओपन मौसम भइदिरहेको थियो। तर क्यामेरा किन नराम्रो देखिरहेको थियो मलाई, यस्तो ओपन भइरहेको मौसम चाहिँ। अनि म चाहिँ अहिले अफिसबाट रुम जाँदैछु, अनि भोक पनि यताबाट राम्रो देख्दो रहेछ, अघि यताबाट के भनेको छ, अनि भोक पनि लागिरहेको छ, गएर के खानु पनि। देख्नु भने यहाँ खोला कस्तो सुसाइरहेको छ। अहिलेसम्मको पानीको कमाल हो क्या यो। आमामामा यति ठुलो आएको छ नि। पहिला पहिला होइन यो सानो जुन बगिरहेको थियो यो यतिको पनि हुन्न थियो पहिला होइन, यो सानो छ नि यो पनि हुन्न थियो होला, यो यत्रो बढिरहेको पुरै कोसीभन्दा अलिक ठुलो भइरहेको। अहिले यो त दिनकै हुन थालिसक्यो यतातिर त। कहिलेकाहीँ चाहिँ पर्दैन पानी होइन, नत्र भने पानी पऱ्यो भने यति ठुलो हुन्छ। अनि यो एरियातिर पनि पुरै गाउँवाला भाइब्स भइरहेको छ कि। ओ my God, look at this guys. यस्तो पानी बढेको छ नि त, यस्तो दामी देखिरहेको छ है पानी रहँदा। त्यो माथिको भ्यू, पर मकैबारी, यतातिरबाट यसपालि मकै चाहिँ टन्न लिएर खाइन्छ उसिनेर पोलेर। तर यस्तो हुँदो रहेछ फेरि यतातिरको मकै चाहिँ हाम्रो गाउँको जस्तो रसिलो नहुँदो रहेछ कि, पाहाडको जस्तो रसिलो। त्यस्तो चाहिँ मैले खै वर्षै पछि भनेपछि त खाइयो है यो एरियाको मकै, तर गाउँवाला चाहिँ कतै पनि भाइब्स आउँदैन, हुन्छ नि, टेस्ट आउँदैन कि। किन यस्तो हो? यो धेरै रासायनिक मलहरू भएर हो कि होइन त्यस्तो भएको। साह्रै भोक लाग्यो, आइपुगेँ रुममा म गाइस, अनि फ्रेस भएर पनि काँक्रा चबाउनु छ। यो काँक्रा चाहिँ मम्मीले हिजो एउटा मात्रै लिएर आउनुभएछ, लोकलै जस्तो छ कि। तर यहाँ मेरो चाउचाउ पनि पाकेर आइसक्यो, पुरै तलबाट बोटुकै रन्किएछ, अनि तातो भएर समाइ नै नसक्ने।
ग्राहक बनेर के गर्छौ? पिँदा नै पिँदाको छ दोकान।